कार्यक्रमलाई अगाडि बढाउँदा हाम्रो जुन राष्ट्रिय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँसँग कति हामीहरू परिचित थियौँ, कति छैनौँ, र यो आजको भेटघाट कार्यक्रममा हामी एकदमै छोटो परिचित परिचय प्लस उहाँलाई यहाँहरूले दिनुहुने शुभकामनाको लागि म यहाँ हाम्रो जातीय संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ भनेदेखि उहाँहरू आएर खाता लाएर छोटो आफ्नो भन्नाले स्टेजमा उमा होइन कि यहीँ हात मिलाएर खाता लाएर चाहिँ बधाई तथा परिचय गरिदिनको लागि चाहिँ म अनुरोध गरेँ। हाम्रो अत्यन्तै नेपाली समुदायमा परिचित हाम्रो मिलन तमुज्यूलाई पनि खाता लाएर आसन ग्रहणको लागि अनुरोध गरेँ।
तपाईँलाई नेपालमा स्वागत छ।
हजुरलाई स्वागत छ कार्यक्रममा।
आफ्नो छोटो परिचय पनि त्यहीँ दिनुहोस् है।
स्वागत छ लागि
उहाँ हाम्रो पत्रकार महासङ्घ बेलायतको अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँ पूर्व मेयर पनि हुनुहुँदो रहेछ। होम सुनारज्यू हाम्रो सल्लाहकार, तपाईँहरूको छोटो परिचय पनि त्यहीँ दिँदा हुन्छ है। हुन्छ, उहाँ दाईहरू लगाइदिनुहुन्छ। गुरु एउटा खाता उ त्यहाँ छ, खाता लगाइदिनुहोस्।
आजको यो अवसरमा मेरो दाजुलाई पनि मैले व्यक्तिगत सम्मान गर्नु पाएको थिइनँ, कार्यक्रम सफल शुभकामना।
Thank you. हस् त।
रत्नबहादुर तामाङ, उदयपुर जिल्ला।
ल,
88 वर्ष, यस।
म चाहिँ मोरङ जिल्लाको नि वर्तमान जनजाति महासङ्घको समन्वय समितिको अध्यक्ष 7 वर्ष।
वाउ।
बेलायतको पूर्व अध्यक्ष पनि हो, अहिले चाहिँ जनजाति महासङ्घको महासचिव। यो बुढेसकालमा म झन्डै 70, सो सबैले यहाँ जोर गरेर गर्दैछ। रिमार्क्स प्लस welcome स्पिचको लागि म हाम्रो आदिवासी जनजाति महासङ्घ बेलायतको अध्यक्षज्यूलाई अनुरोध गरेँ।
धन्यवाद महासचिवज्यू। आदिवासी जनजाति महासङ्घ बेलायतले आज अचानक यति छोटो समयमा विशेष कार्यक्रममा उपस्थित हुनुहुने सबै कार्य समितिका पदाधिकारीजीहरू, सल्लाहकारजीहरू र सबै उपस्थितमा एकदम हार्दिक स्वागत छ। र विशेष गरेर हाम्रा आदिवासी जनजाति नेपाल केन्द्रका अध्यक्ष हाम्रा आजको प्रमुख अतिथि मिस्टर देलजे लामा शेर्पाज्यूको लाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली बजाइदिनु एकपल्ट। उहाँको छोटो समयको आगमन र व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा आदिवासी जनजाति महासङ्घ एकदमै हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छ। र आज यो पछि उहाँ पनि कार्यक्रम मिल्नुहुने अरू कार्यक्रममा एटेन्ड हुँदै हुनुहुन्छ र उहाँको आज रिटर्न फ्लाइट पनि हो। अन टप अफ that मेरो पनि 3वटा आज कार्यक्रम छ, त्यसकारण आज हामी छोटो भेटघाट कार्यक्रम गर्दै उहाँसँग बिदा हुनेछौँ। र अब योभन्दा म धेरै भन्न चाहन्न। अन्त्यमा आज उहाँले आदिवासी जनजाति महासङ्घ नेपालले के गर्दैछ, उहाँ र हाम्रो सहकार्यताको आवश्यकता के हो, आदिवासी जनजाति महासङ्घ नेपाल र आदिवासी महासङ्घ बेलायतको अन्तर सम्बन्ध कस्तो हुनुपर्ने हो, हाम्रो तर्फबाट के then दिनुपर्ने हो, उहाँहरूलाई हामीले कसरी सहयोग गर्नुपर्ने हो र आदिवासी जनजाति महासङ्घले नेपालमा भावी कार्यक्रम हाम्रो जाति, हाम्रो वर्ग, हाम्रो संस्थाको लागि के गर्दैछ त्यसको विषयमा पनि अलिकति हाइलाइट पारिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै उहाँलाई हामी हार्दिक स्वागत भन्न चाहन्छौँ। अन्तमा पनि मैले भरे कार्यक्रम अन्तमा के भन्ने छु, आज अहिलेलाई म यति नै राख्न चाहेँ। जय आदिवासी जनजाति महासङ्घ बेलायत।
जनजाति महासङ्घ युकेका महासचिव दुर्गा दाई, विशेष गरी नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतले
अलिक नजिक लानु
यसलाई चाहिँ अलिक उता
आज यस सानो भेटघाट कार्यक्रम र मेरो स्वागतको लागि राख्नुभएका यस कार्यक्रमका अध्यक्ष तथा पूर्व मेजर
यसलाई चाहिँ उता उता हटाउनु न, छेक्यो नि त।
योगेश राईज्यू र यहाँ हाम्रो जाने यस आदिवासी जनजाति महासङ्घका पूर्व संरक्षक थक्क राणाज्यू र यसरी नै सल्लाहकारज्यूहरू, तमु दिदीका अध्यक्षज्यू, यहाँ म एउटा राम्रो अवसर पनि पाएँ। मभन्दा मेरो एउटै क्लासमा पढेको, एउटै स्कुलमा पढेको, एउटै गाउँमा हाम्रो चाहिँ मभन्दा सिनियर दाइ हुनुहुन्छ अर्का के अरे होमबहादुर सुनुवारज्यू। उहाँ र मेरो चाहिँ एउटै स्कुलमा हो, हाम्रो नजिकै घर हो, तर आजै मात्रै परिचय भयो। अनि चाहिँ त्यसपछि अब जनजाति महासङ्घ पूर्व महासचिव हाम्रो विमला सेनज्यू, जो अहिले पत्रकार महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ, र यहाँ चाहिँ लीला बहिनीज्यू पनि हुनुहुन्छ, सबै उहाँ महासङ्घ नेपालमा पनि आउनुभएको थियो र हाम्रो चाहिँ अध्यक्ष पनि महासङ्घमा आउनुभएको थियो। यहाँ सबैलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो स्वागत कार्यक्रम राख्नु भएकोमा धन्यवाद दिँदै जनजाति अभिवादन गर्दछु। जनजाति अभिवादन। विशेष गरी नेपालमा तपाईँको नेपालको स्थिति र नेपालको बारेमा म केही राख्न चाहन्छु र साथै तपाईँहरूको चाहिँ अहिले युकेमा बसाइमा पनि म केही कुराहरू चाहिँ जोड्न चाहन्छु। नेपालमा आदिवासी जनजाति महासङ्घ चाहिँ यो कोभिडको कारणले केही थला परेको थियो र म चाहिँ छैटौँ महाधिवेशनबाट यो अध्यक्ष आइसकेपछि नेपालको जनजाति महासङ्घलाई उठाउने कोसिस गरिरहेको छौँ र प्रत्येक तह तबकामा म चाहिँ उपस्थित हुने र मेरो चाहिँ कार्य समितिको सबै साथीहरू चाहिँ उपस्थित हुने र आफ्नो हक अधिकार र पहिचानको लागि लड्ने काम भइरहेछ। त्यसमा हामी चाहिँ कोशी एक नम्बरदेखि लिएर मुकुमदेखि लिएर सबै ठाउँमा चाहिँ हामी चाहिँ सक्रिय रूपमा लागिरहेछौँ भने अब नेपालमा 2072 सालको संविधानले दिएको कुराहरूमा हामी नीतिगत कुराहरूमा बढी लागेको छौँ। अब कतिपय साथीहरूले चाहिँ नदेख्न पनि सक्छ त्यो नीतिगत कुराहरू के भनेपछि अहिले नेपालमा 2072 सालले दिएको संविधानले हामी चाहिँ अहिले चाहिँ संविधान 2072 सालको संविधानलाई चाहिँ पहिला चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले त्यो संविधान जारी गर्दै गर्दाखेरि त्यो अपुरो संविधान हो, यो संविधान जारी भएको दिनलाई हामी कालो दिन मान्नुपर्छ भनेर भनेको थियौँ। तर अहिले यद्यपि त्यो 2072 सालको संविधानले दिएको कुराहरूलाई हामी रक्षा गर्नुपर्ने भइरहेछ। अहिले दुईटा ठुलो दल नेपाली काङ्ग्रेस र एमाले मिलेर चाहिँ यो चाहिँ संविधान संशोधनको बारेमा चाहिँ गर्छौँ भनेर उहाँहरू सरकारमा आउनु भएको छ। यद्यपि जुन सरकारमा कमिट गरेर 7 बुँदेमा चाहिँ यो संविधान संशोधनको कुराहरू आउँछ भने 2072 सालको संविधानलाई हामीले के के दिएको छ, के रक्षा गर्नुपर्ने छ भने चाहिँ हामीलाई 2072 सालको संविधानले सामाजिक समावेशी, धर्मनिरपेक्ष, सङ्घीयता यी कुराहरूलाई चाहिँ दिएको छ र त्यसमा साथसाथै आरक्षणको कुरा, अरू चाहिँ के अरे हाम्रो चाहिँ संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र र ती क्षेत्रहरूको चाहिँ 2072 सालले दिएको संविधान छ। त्यो संविधानले दिएको कुराहरू अनुसार र अहिले ती 2072 सालले दिएको संविधान अनुरूप नै ऐनहरू बनिरहेछ नेपालमा। शिक्षा ऐन, निजामती ऐन, वन ऐन र विभिन्न ऐनहरू बनिरहेछ। ती आरक्षणको कुराहरू छ, समानुपातिक समावेशको कुराहरू छ, दलितको, मधेसीको र आदिवासी जनजातिको कुराहरू छ। यी कुराहरूमा नीतिगत कुराहरू बनिरहेको ठाउँमा चाहिँ हामीले लबिङ र पहलहरू गरिरहेछौँ र हामी पुगिरहेछौँ प्रत्येक ठाउँमा। र साथै यो कोभिडको कारणले नेपाल आदिवासी जनजातिहरूको चाहिँ प्रदेशमा, सङ्घमा र नगर र जिल्लादेखि नगरसम्म अलिकति सक्रिय नभएको खण्ड नभएको अवस्थामा हामीले फेरि त्यसलाई पुनर्जीवित गरेर सक्रिय रूपमा ल्याइरहेछौँ। र हामी पनि अब तपाईँ चाहिँ हाम्रो चाहिँ अहिलेको यो जनजाति महासङ्घ युकेका अध्यक्ष योगेश जो आउनुभयो छ हाम्रो महासङ्घमा, हाम्रो लीलाजी आउनुभएको छ र महासङ्घलाई पनि हामीले तपाईँहरू आउँदाखेरि चाहिँ welcome गर्ने र बस्ने लायकको बनाएका छौँ। र अहिले चाहिँ मेरो चाहिँ छैटौँ महाधिवेशन आइसकेपछि जनजाति महासङ्घलाई चाहिँ आफ्नै घर आफ्नै भवन बनाउने भन्ने मैले चाहिँ प्रतिबद्धता जनाएको छु। यसमा चाहिँ अब म यहाँबाट फर्किसकेपछि हामीले जग्गा हेरिसकेका छौँ, 24 आना जग्गा हेरिसकेका छौँ र 24 आना जग्गा किनेर त्यसमा चाहिँ मेरो कार्यकालमा एउटा जनजाति महासङ्घको राम्रो चाहिँ मैले भन्ने गरेको छु, आफ्नै जनजातिहरूको सिंहदरबार बनाउने मैले चाहिँ प्रतिबद्धता त्यो गर्ने कोसिस गर्छु। र यसै सन्दर्भमा मैले नेपाल आदिवासी जनजाति महासङ्घ भइसकेपछि विदेश स्थित 18 देशहरू च्याप्टरमा अलिकति चाहिँ यसमा पहिलेको सङ्घ जो अध्यक्षज्यूहरू र उहाँहरूले अलिकति खटपट गराउनु भएको रहेछ। यसमा तपाईँले मैले आफैले उहाँहरूले हामीले ब्रिफिङ अलि राम्रो गरेन। जो अहिले अमेरिकामा मान रानीजी हुनुहुन्छ, उहाँ चाहिँ एउटा च्याप्टरको चाहिँ त्यो अन्तर्राष्ट्रिय च्याप्टरको चाहिँ अध्यक्ष हुनुभएको छ। त्यसै हाम्रो पासाङ शेर्पाजी चाहिँ यो त्यहाँ दुबईमा हुनुहुन्छ। दुईवटा वाद विवाद भएर चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अलिकति चाहिँ राम्रो सम्बन्ध गर्नु सकेन र त्यसपछि एकले अर्कालाई नमान्ने, एकले अर्कालाई नमान्ने भइसकेपछि हामीले त्यसलाई चाहिँ फेरि अन्तर्राष्ट्रिय च्याप्टरका अन्तर्राष्ट्रिय ऐन बनाएर हामीले पठाएको छौँ अहिले। त्यस कारण चाहिँ अस्ति चाहिँ दुबईमा पनि म चाहिँ कतारमा म आफै गयौँ, दुबईमा गयौँ र कतारमा मान राणाजी।
पनि आउनु भएको थियो अमेरिकाबाट कतारको अधिवेशनको लागि। म प्रमुख अतिथिको हैसियतले त्यहाँ गएँ। त्यहाँको स्थिति किन म आफै जानु पर्यो भनेपछि तपाईँको कतारमा हाम्रो जुन जातीय संस्थाहरूमा 59 60वटा, अहिले 60वटा जातीय संस्था जुन दर्ता भएको छ, सूचीकृत भएको छ, 60वटा सूचीकृत भएको संस्थाहरूले चाहिँ आदिवासी जनजाति सङ्घ यो अन्तर्राष्ट्रिय च्याप्टर भन्नुपर्छ। यहाँ पनि तपाईँहरूको बेलायतमा आदिवासी जनजाति महासङ्घमा को को चाहिँ जातीय सङ्गठनहरू इन्भल्भ छ त र को कोलाई इन्भल्भ गराउनु भएको छ, त्यो मैले चाहिँ अहिले पछि पनि अब हाम्रो चाहिँ अध्यक्षज्यूबाट जानकारी लिनेछु। त्यसमा चाहिँ यहाँहरूलाई के अनुरोध गर्छु भने जुन जातीय संस्था मातृ सङ्गठनले अब तमोदीको चाहिँ अध्यक्ष यहाँ हुनुहुँदैछ, शेर्पाको होला, राईको होला, किराँतको होला, अरू अरू सबै सुनुवारको होला, तर त्यही पनि जुन नेपालमा मातृ संस्था छ त्यही अन्तर्गत अथवा उहाँले चाहिँ सम्बोधन दिएको सम्पादन दिएको चाहिँ जातीय संस्थाहरूले चाहिँ यहाँ चाहिँ इन्भल्भ गराउनु होला, अन्यथा अरू चाहिँ समाजको नाममा अरू उसको नाममा चाहिँ यहाँ इन्भल्भ नगराउनु होला। त्यसै गरेर म कतारमा गइसकेपछि त्यहाँ तमाङको चाहिँ वाद विवाद आएको थियो। तमाङ गेदुङको आफ्नै अध्यक्ष गएर त्यहाँ कोसिस गरेको थिएँ मिलाउन सकिनँ। म र मेरो महासचिव तमाङ गेदुङको वरिष्ठ र नेपाल आदिवासी जनजातिको उपमहासचिव पनि भएको हुनाले तिनजना हामी को सदस्य तिनजना गएर मिलाउने कोसिस गऱ्यौँ। त्यहाँ तमाङ गेदुङ र संस्थापक सदस्य चाहिँ तमाङ समाज हुनुहुन्छ। जनजाति महासङ्घ कतारको चाहिँ सुरु नै संस्थापक सदस्य तमाङ समाज रहेछ। तर हामीले धेरै कोसिस गऱ्यौँ र उहाँहरू मिल्नु सक्नु भएन र मिल्न नसकेपछि मैले त्यो तमाङ गेदुङ र तमाङ समाजलाई बाहिर राखेर पछि मिलेर आउने शर्तमा बाहिर राखेर मैले चाहिँ त्यहाँको चाहिँ आदिवासी जनजाति महासङ्घ कतारको चाहिँ अधिवेशन गरेर आयौँ। त्यस कारण यसलाई पनि विशेष गरी ध्यान दिनुहोला। र मैले नेपालमा चाहिँ आफ्नो चाहिँ अहिले चाहिँ सकेको चाहिँ सबै ठाउँमा उपस्थिति र सङ्घ संस्था हाम्रो चाहिँ अहिले चाहिँ 60वटा संस्थाहरू छन्, त्यो सङ्गठन एकदम जातीय संस्थाहरू एकदम राम्रो छ। हजुरहरूको अब यहाँ व्यस्तता र छोटो समयले होला अलिकति कम उपस्थित हुन्छ, तर नेपालमा आदिवासी जनजाति महासङ्घले चाहिँ आह्वान गरेपछि र सबै जातिको साथीहरू एकदम झ्रेप्पै अध्यक्ष नभए पनि महासचिव न को हुन्छ एकजना प्रतिनिधि, अब मेरो मिटिङ हल पनि राम्रो भयो भने मैले ढाकिसकेपछि एकदम राम्रो उपस्थित छ, एकदम साथ सहयोग छ र हाम्रो मुद्दा उठानलाई चाहिँ एकदम अगाडि बढिरहेछ। अर्को कुरा तपाईँहरू म यहाँहरूलाई चाहिँ के जानकारी दिन चाहन्छु भने हाम्रो चाहिँ थर्का राणाज्यूले जुन तपाईँको संरक्षण अध्यक्ष हुनुहुन्छ, मैले यो मञ्चमा पनि बोल्ने गरेको छु। तपाईँहरू कतिपय चाहिँ आर्मी हुनुहुन्छ, कतिपय नन आर्मी हुनुहुन्छ। आर्मीको कुरा गर्दाखेरि तपाईँहरूलाई एनआरआईसँग ढाँट्नु हुँदैन। मैले यो चाहिँ शेरबहादुर देउवा हामीले प्रमुख अतिथि मेरो चाहिँ विश्व आदिवासी दिवसको अगाडि पनि म फेरि अलिअलि राजनीतिक रूपमा काहीँ न काहीँ सम्बन्ध छौँ, तर सम्बन्ध भए पनि नेताहरूलाई आफ्नो कुरा भन्न र आफ्नो कुरा राख्नलाई म चाहिँ हिचकिचाउँदिनँ, प्रष्ट कुरालाई प्रष्ट राखिदिन्छु। त्यस कारण तपाईँहरूलाई म के चाहन्छु भने तपाईँहरूको गोर्खा आर्मी र तपाईँको एनआरएन जुनको चाहिँ फरक हो, हामी आदिवासीलाई पछि पार्नलाई तत्कालीन सरकारले त त्यो बेलादेखि नै सोच बनाएर जसको चाहिँ हृष्टपुष्ट पढाइ लेखाइ दौडन सक्ने भोग्न सक्ने क्षमतावान युवाहरूलाई सबै आदिवासी जनजातिहरूलाई बाहिर पठाएर देशले त्यो बेला नै राजनीतिक रूपमा आफ्नो पहुँच पुर्याउनलाई काम गरेको छ। होला कोही चाहिँ तपाईँहरू चाहिँ सुख सुविधाको लागि चाहिँ सबै सुविधा सम्पन्न देशमा पुग्नुभयो, कसैले चाहिँ आर्जन गर्नुभयो, कसैले गर्नु भएन, तर कसैले ज्यानको बाजी पनि मार्नुभयो नि त, ज्यानको बाजी पनि मारेर आउनुभयो। हाम्रो चाहिँ तिनीहरूको सोच के भने हामी जस्तो युवाहरू त्यहाँको युवाहरूलाई विदेश पठाइसकेपछि र देशको रूपमा आर्थिक रूपमा पनि पठाउने आउने, अर्को कुरा चाहिँ त्यहाँको चाहिँ अरू मान्छेलाई चाहिँ राजनीति गर्न पाउने, अरूमाथि शासन गर्न पाउने, जो युवाहरू नभएपछि त्यहाँको मान्छेले शासन गर्नु पाउने नि त। त्यस कारण अहिलेको मेरो भनाइ के छ भने तपाईँहरू आउनुहोस्, तपाईँहरूले चाहिँ त्यहाँको देशको आफ्नो नागरिकता पाउनुपर्छ। तपाईँ त आफ्नो खुसीले चाहिँ स्वशासित भएर आफ्नो खुसीले चाहिँ विदेशमा चाहिँ रोजगारीको लागि गएको त होइन, त्यो त सरकारले बेचिएको हो नि तपाईँले त। त्यस कारण तपाईँहरूले चाहिँ दोहोरो नागरिकता पाउनुपर्छ। यो सरकारलाई पनि के जानकारी दिन चाहन्छु भने सरकारले तपाईँहरूलाई दोहोरो नागरिकता दिँदाखेरि कुनै पनि हानि नोक्सानी छैन, किनभने तपाईँले यहाँ सिकेको सिपहरू त्यहाँ लगानी गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पढेको तपाईँको हिजोको चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ अहिले चाहिँ ग्रेजुएट भइसकेको छ, कोही डक्टर भइसकेको छ, कोही नर्स भइसकेको छ, कोही चाहिँ राम्रो ठाउँमा पुगिसकेको छ, तिनीहरूले त्यहाँ आफ्नो सिपहरू आफ्नो चाहिँ क्षमताहरू त्यहाँ नेपालमा देखाउन सकिन्छ। तर बिस्तारै बिस्तारै तपाईँहरूको यो भएन भने पहिचान हराउँदै जानेछ। आज थर्का राणाको फलाना ठाउँको फलाना, ओमबहादुर सुनारको, रामेछापको, कुम्बो कास्थालीको, योगेश राईको चिन्छौँ, भोलि त चिन्दैन, भोलि त तपाईँहरूको छोराछोरीको पालामा त त्यो चिन्दैन।
त्यस कारण तपाईँहरूको पहिलो कुरा नेपालीबाट नै पहिचान हराउँछ। नेपालीबाट पहिचान हराइसकेपछि त्यसपछि तपाईँहरूको आफ्नो चाहिँ जातीय संस्थाको, त्यसपछि आफ्नो गाउँको बिस्तारै बिस्तारै पहिचान हराएपछि तपाईँहरूको पालामा भोलि जे पनि हुनसक्छ। अहिले तपाईँहरू सुख सुविधा बोकेर चाहिँ बेलायतमा बस्नु भएको छ, भोलि चाहिँ आज हिजो चाहिँ अमेरिका पुग्यो भने ट्रम्पले चाहिँ गर्व गरेर अमेरिका पुग्यो भने कतिले चाहिँ गर्व गरेको छ। आज ट्रम्पले चाहिँ हात घटी चाहिँ जो चाहिँ एकदम अपराधी जस्तो गरी चाहिँ तल्लो वर्गमा राखेर हात घडी नेलगडी लाएर चाहिँ फिर्ता गरिरहेछ नि त। त्यसकारण देश भनेको माटो हो, माटोले देश चिन्नुपर्छ, हामीलाई चिन्नुपर्छ। त्यस कारण तपाईँहरूले पनि यो पहल गर्नुहोस्। तपाईँहरूको बारेमा हामी नेपालमा बसेर के पहल गर्नुपर्छ, कसरी लबिङ गर्नुपर्छ, को नेतासँग। अब जनजाति महासङ्घले नेताहरूलाई पहल र लबिङ गर्नलाई त्यति गाह्रो छैन, समय लिनलाई त्यति गाह्रो छैन। एउटा जनजाति महासङ्घ सिङ्गो 35% आदिवासी जनजातिहरूको चाहिँ नाताले प्रधानमन्त्रीले, मन्त्रीले सबैले टाइम मागेपछि दिन्छन्। एक दुई दिन ढिलो होला, कार्यव्यस्तताको हुन्छ, त्यस कारण टाइम दिन्छ। तपाईँहरूको कुरा राखेर यो कुरालाई चाहिँ मनन गर्नुपर्छ, सरकारले पनि मनन गर्नुपर्छ। तपाईँहरूले चाहिँ देश भनेको कस्तो हुन्छ भन्ने कुरो चाहिँ पछि कुनै परिसकेपछि थाहा हुन्छ नि। टिबेटन शरणार्थी भएर नेपालमा दुई चारजना नागरिकता लिएका मान्छे छ नि त, तपाईँले देख्नुभयो होला नि। टिबेटबाट शरणार्थीहरूले नेपालमा लिए। भुटानकै कुरा गरौँ, अस्ति भुटानबाट डिपोर्ट गरेर 3जना, न भुटानले राख्छ न नेपालले राख्छ, देश नभएपछि त्यसो हुन्छ। त्यसकारण चाहिँ सबैभन्दा सुविधा सम्पन्न उपभोग गर्ने ठाउँमा पुग्नु भएको छ, त्यो आफ्नै ठाउँमा छ। तर चाहिँ तपाईँहरूले पनि पहल गर्नु पर्यो र त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घले पनि राम्रो पहल गर्छ। तपाईँहरूको चाहिँ एनआरएन र तपाईँहरूको चाहिँ फरक छ, त्यो चाहिँ फरकलाई चाहिँ हामी चाहिँ कसरी चाहिँ दोहोरो नागरिकता बारे हुनुपर्छ, त्यसले सरकारलाई घाटा छैन। अब तपाईँहरूले नागरिकता पाएन भने के हुन्छ भने तपाईँको बाउबाजेको पुर्खाको सम्पत्ति तपाईँहरूले बेच्नु सक्नुहुन्छ, बेच्छ नि अनिवार्य रूपमा, बाध्यता रूपमा। तपाईँको पुर्खाको सम्पत्ति बेच्न कसैलाई रहर हुन्छ? आफ्नो पहिचान मेटाउन कसैलाई रहर हुन्छ? हुँदैन नि त। तर तपाईँहरूले दोहोरो नागरिकता पाएन भने बाध्य भएर तपाईँले पनि बेच्नुपर्ने छ। तपाईँले नबेचे तपाईँको छोराछोरीले बेच्नुहुन्छ, किनभने उसको त्यो सम्पत्तिमाथि अधिकार हुँदैन। त्यसकारण चाहिँ देशलाई पनि घाटा छ। यसमा तपाईँ हामी सबैले चाहिँ लबिङ गरेर तपाईँहरू जो ब्रिटिस आर्मी भएर यहाँ आउनु भएको छ, यसको लागि चाहिँ दोहोरो नागरिकता चाहिन्छ। र हतै भएन भने पनि भोटिङ राइट बिनाको नागरिकता दिनुपर्छ, अरू त्योभन्दा बाँकी सबै अधिकार दिनुपर्छ। म तपाईँहरूलाई सन् 1996बाट 2001सम्म म र मेरो श्रीमती जापानमा बसेको, मैले जापानको कुरो सबै सुनेको छु, बुझेको छु। जापानमा जसरी त्यहाँ युकेले तपाईँहरूलाई भिसा दिएछ, मतलब नागरिकता दिएछ, त्यो अनुसार सम्भवै छैन। तर जापानिज ब्राजिलमा जन्मियोस् कि नेपालमा जन्मियोस् कि अमेरिका जन्मियोस्, ऊ जहिले पनि जापानिज हुन्छ, जहाँसुकै जन्मोस्। तपाईँको चाहिँ एउटा फुजिमोरी भन्ने चाहिँ उहाँ पेरुमा जन्मेको थियो, त्यहाँको राष्ट्रपति। तर पछि त्यहाँको चाहिँ जनताले उसलाई चाहिँ मन नपराएर उसलाई खेद्यो, ऊ आएर जापानमा बस्यो, किन जापानको नागरिक थियो। ऊ जहिले पनि जापानको नागरिक। जापानमा नागरिकता लिनलाई कि एकदम खेलाडी हुनुपर्छ, कि ठुलो कलाकार हुनुपर्छ, कि चाहिँ त्यहाँको देशलाई नै एफोर्ड गर्ने खालको मान्छे हुनुपर्छ, मात्र चाहिँ त्यहाँको नागरिकता पाउँछ। नत्र बेलायतले जसरी तपाईँहरूलाई नागरिकता दिएछ त्यसरी त्यहाँ पाउँदैन। त्यसकारण चाहिँ तपाईँहरूलाई देशले नागरिकता दिएर देशलाई घाटा छैन, त्यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ। राज्यले नबुझेर नै, राज्यले चाहिँ परदृष्टि राखेर नै तपाईँलाई आदिवासी जनजातिहरू सबैलाई चाहिँ बाहिर पारेको छ। र यो बाहिर पारेको निराशा मात्रै कुरा होइन, तर नेपालमा अहिले चाहिँ 35% आदिवासीहरूमा 2072 सालको संविधानपछि संविधानले रक्षा गरेर सकारात्मक कुराहरू पनि छ। सकारात्मक कुरा के छ भनेपछि अहिले पार्लियामेन्टमा 275मा 96जना आदिवासी जनजातिको चाहिँ छोराछोरी छ मान्यहरू। कोशीमा 93 जनामा 54 जना त आदिवासी जनजातिको छोरा छ। बागमती प्रदेशमा 110 जनामा 59 जनाको आदिवासी जनजाति छ। जो बागमती प्रदेशमा आज तामाङको छोरा मुख्यमन्त्री बनेको छ। यी चाहिँ अहिले दिएको 2072 सालको गणतन्त्रलाई दिएको सङ्घीयताको ब्युटी, सङ्घीयताको मर्म हो। सङ्घीयता चलाउनलाई सरकारसँग पैसा छैन। अहिले चाहिँ विभिन्न कारणले सरकारसँग ट्याक्सहरू उठाउन नसकेर सरकारसँग पैसा छैन। तर पनि सङ्घीयताको ब्युटीले हाम्रो गाउँ गाउँमा तपाईँहरू चाहिँ अब कति त आउनुभयो यहाँ, गाउँ गाउँमा विकास पनि भएको छ, विकास नभएको होइन। अब सामाजिक सञ्जालमा नकारात्मक कुराहरू पनि छ, सकारात्मक कुरा पनि छ। यही गुरुङ दाई हुनुहुन्छ, तपाईँहरू त पहिले त गुरुङको त प्रायः भेडा पाल्ने चलन छ। गुरुङले बेरा गोठ पठाउने ठाउँमा बाटो पुगेको छ। मेरो बाजेले चौरी चराउने ठाउँमा गोठमा बाटो, चौरी चराउने ठाउँमा बाटो पुगेको छ। गोठालाको हातमा मोबाइल पुगेको छ।
विद्यार्थी नभएको ठाउँमा शिक्षा पुगेको छ, त्यो पनि विकास हो नि त। अहिले पूर्व पश्चिम राजमार्ग बनाउँ, उत्तर दक्षिण राजमार्ग बनाउँ, अब चाहिँ प्रत्येक बोर्डरबाट चाहिँ 6 लाइनको बाटोहरू बनाउँ, बाटोको, तर सरकारसँग रेगुलर इन्कम भएन। र यो सरकार अलिकति चाहिँ जोसुकै सरकार भए पनि अलिकति लामो समय टिक्न सक्ने सरकार भएन, नीतिहरू चेन्ज भयो र जहिले पनि सरकार चलाउने ब्युरोक्रेसीको हातमा गयो। ब्युरोक्रेसीको हातमा गएर चाहिँ अब त्यहाँ चाहिँ अलिकति चाहिँ भनेको जस्तो हुन सकेन। त्यसकारण चाहिँ अझै पनि नेपालको चाहिँ मैले राम्रो चाहिँ सम्भावनाहरू बोकेको देख्छु। तपाईँहरूको छोराछोरी, अब तपाईँहरूको पालामा नभए पनि तपाईँहरूको छोराछोरी फेरि नेपालमा जान सक्छ, किनभने नेपालमा पर्यटनको प्रशस्त सम्भावना छ। हिजो हामी इन्डियाबाट बत्ती किन्छौँ, आज बङ्गलादेशमै बत्ती बेच्दैछौँ। आज चाहिँ भोलि चाहिँ 10,000 मेगावाट बत्ती बेच्नु भयो भने के हुन्छ? हिजो हामी चाहिँ इन्डियाबाट कुखुराको मासु खान्थ्यौँ, आज कुखुराको मासु खाँदैनौँ। हिजो इन्डियाबाट सिमेन्ट र डन्डी ल्याएर हामी घर बनाउँथ्यौँ, आज उल्टो हामी सिमेन्ट इन्डियालाई बेच्दैछौँ। पर्यटन क्षेत्रमा आज हामी कृषिको चाहिँ लसुन र प्याज चाहिँ इन्डियाबाट ल्याउँथ्यौँ, भोलि लसुन प्याज ल्याउनु। हिजो स्याउ र फलफुल सबै इन्डियाबाट ल्याउँथ्यौँ, आज चाहिँ मुस्ताङ र मनाङमा स्याउ फलेर यसपालि चाहिँ धेरै कटौती भयो स्याउहरू ल्याउनु। हाम्रो पैसा बाहिर जानबाट रोकियो भने र पर्यटन क्षेत्र, जलविद्युत क्षेत्र र कृषि क्षेत्र साथै साथै शिक्षा क्षेत्रलाई अलिकति शिक्षा क्षेत्र अब हाम्रो चाहिँ कतिपय भाइ बहिनीहरू यहाँ लन्डनमा आएर पढिरहेछ, अस्ट्रेलिया आएर पढिरहेछ। मेरै छोरा चाहिँ अस्ट्रेलिया पढाउनु पऱ्यो, किनभने अस्ट्रेलिया राम्रो शिक्षा छ। तर पनि मेरो छोरा चाहिँ अब मैले फर्काएर नेपालमा फेरि अस्ट्रेलिया राखेन है हजुर, अस्ट्रेलिया नेपालमै फर्काएर मेरो पेसामा लागेको छु। के त्यस देशप्रति माया र देशप्रति तपाईँहरू पनि म अहिले म त लौरे त होइन नि हजुर, जनजाति महासङ्घको अध्यक्ष नेपालमै बसेर के गरिरहेको छु त, उद्योग धन्दा पनि गरेको छु, राजनीति पनि गरेको छु, राजनीतिक पहुँच पनि राखेको छु। तपाईँहरू पनि त्यहाँबाट सरकारले नबेचिएको भए तपाईँहरूलाई चाहिँ म बेचिएको भन्छु, किनभने सरकारले नबेचिएको भए त्यो पालाको भए तपाईँले त्यहाँ पनि केही न गर्नुहुन्थ्यो कि त्यहीँ नै चाहिँ तपाईँ चाहिँ स्थापित हुनुहुन्थ्यो। तर अहिले चाहिँ एउटा कहानी सुनाउँछु। एकजना भाइले भन्थ्यो, दाइ म गरिब भएर अस्ट्रेलिया आएँ, गरिब भएर नेपालमा फर्किनै सकेन, तपाईँहरूलाई पनि त्यो बाध्यता छ। किन भाइ भनेको त उसले काठमाडौँको गाउँमा राम्रो घर थियो, उहाँलाई थाहा छ, हाम्रो स्कुलको छेउमा, हाम्रो होम जिल्ला स्कुलको छेउमा छिरिङ तेन्जीले भन्थ्यो कि होम दाइलाई नै थाहा छ, मभन्दा दाइ नै हुनुहुन्छ, मभन्दा क्लास सिनियर हुन, उमेर चाहिँ सानो हो कि भनेको उमेर पनि मभन्दा सिनियरै हुनुहुन्छ। अनि उहाँ राम्रो त जग्गा जमिन भएको मान्छे, गोर्खाबाद संस्थामा अधिकृत लेभल थियो। हाम्रो शेर्पाको चाहिँ चलचलन अलिक महँगो छ, अधिकृतले त फेरि शेर्पा समाजमा टिक्नै नसक्ने, सबै ठाउँमा जाने, मर्दा पनि जन्मिँदा पनि खाँदा पनि, खाँदा 700को खान्छ, कसैले 3000को लगेर जानुपर्छ खाना खान डाके पनि। त्यो भएर संस्कारले उसले टिक्नु सकेन र गरिब भएर अस्ट्रेलिया गयो। अस्ट्रेलिया गएपछि त अलिकति यो काठमाडौँमा एउटा घर पनि किनेछ, अस्ट्रेलिया पनि घर किनेछ। दाइ म गरिब भएर अस्ट्रेलिया आएको, गरिब भएर नेपालमा फर्किनु के गर्नु भनेको त, हजुर काठमाडौँमा एउटा घर किन्यो दाइ, अब यहाँ एउटा घर किन्यो, म फेरि नेपालमा गएर के गर्ने त, त्यो घरले त खान दिँदैन, म त फेरि गरिब भएर फेरि अस्ट्रेलिया नै नेपाल नै फर्किन सकेन भन्थ्यो। त्यसकारण अहिले जुन तपाईँहरू यहाँ हुनुहुन्छ कतिपय त्यो कुराहरूसँग नै मिल्न सक्छ, तर हिजो त्यो अपर्च्युनिटीले पाउनुभयो, अलिअलि आएर यहाँ चाहिँ आफ्नो त्यो आर्थिक भौतिक रूपमा त तपाईँहरू सम्पन्न हुनुभयो, तर वास्तविकमा तपाईँहरूको मानसिक रूपमा तपाईँहरू सम्पन्न हुनुहुन्न। यसको लागि लडाइँ लड्नुपर्छ। देश भनेको देशै हो।